नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म अशोक गौतम। सुरु गरौं आजका टप 50 खबरहरू। नेपालमा आज थप 1261 जनामा कोरोना संक्रमण पुष्टि, 255 जना डिस्चार्ज हुँदा थप 8 जनाको मृत्यु। सक्रिय संक्रमित संख्या 7254 रहँदा हालसम्म 3091 जनाको मृत्यु। विराटनगरमा 24 सहित प्रदेश 1मा आज 55 कोरोना संक्रमित थपिए। प्रदेशमा सक्रिय संक्रमितको संख्या 319 पुग्यो। प्रति घण्टा 9 वर्ष मुनिका एकजना बालबालिकामा कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा 19 वर्ष मुनिका 98 जना कोरोना संक्रमित। कोरोना भाइरसको संक्रमणबाट स्वास्थ्यकर्मी नै चपेटामा। 6 दिनदेखि उपचाररत 20 वर्षीय स्टाफ नर्सको भेरी अस्पतालमा कोरोनाका कारण मृत्यु। कलाकार मदन कृष्ण श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि। श्रेष्ठसँगै छोराछोरी, बुहारी र नातिनी पनि संक्रमित। शहरी क्षेत्रका विद्यालय वैशाख महिनाभरि बन्द गर्ने सरकारको निर्णय। मन्दिरमा नित्य पूजा बाहेक अन्य पूजा र भिडभाड गर्न रोक। 25 वर्ष मुनिको समूहमा संक्रमणको प्रभाव बढी देखिएकोले विद्यालय बन्द गर्नु परेको शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको प्रश्नोक्ति। कुनै पनि तहको परीक्षा नरोकिने, असारदेखि नयाँ शैक्षिक सत्र सुरु हुने। सार्वजनिक स्थानमा 5 जना भन्दा बढी भेला हुन रोक। वैशाखभर पार्टी प्यालेसहरू बन्द रहने। विवाह, व्रतबन्ध, मलामी जस्ता कार्यमा 25 भन्दा बढी सहभागी हुन नपाइने। सार्वजनिक यातायातमा सिटभरि मात्र यात्रु राख्न पाइने। मास्क अनिवार्य। मास्क नलगाएका यात्रु सार्वजनिक सवारी भित्र चढेमा बढीमा 10 रुपैयाँ लिएर मास्क उपलब्ध गराइने। होटल तथा रेस्टुरेन्ट बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्र सञ्चालन गर्न सरकारको निर्देशन। बाँकी समयमा होम डेलिभरी भने गर्न पाइने। प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संसद अधिवेशन अन्त्यको घोषणा। संसद अधिवेशन अन्त्य गर्ने बारे आफूसँग कुनै परामर्श नगरिएको सभामुख अग्निप्रसाद सापकोटाको टिप्पणी। कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने र गराउन नेतृत्व गरेका माधव नेपाल सहित 8 जनालाई स्पष्टीकरण सोध्ने नेकपा एमालेको निर्णय। स्पष्टीकरण चित्त बुझ्दो नभए 10 वैशाखमा बस्ने बैठकबाट कारबाही गरिने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तयार पारेको राजनीतिक प्रतिवेदन दशौं महाधिवेशन आयोजक कमिटिद्वारा पास। कुनै पनि बेला निर्वाचन हुन सक्ने प्रतिवेदनमा उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीमा हिटलर प्रवृत्ति देखिएको एमाले नेता माधव नेपालको टिप्पणी। आफ्नो आदेश पालना नहुँदा पार्टीलाई नै भत्काइदिने कोसिस गरेको आरोप। प्रधानमन्त्री केपी शर्मा ओली भारतको शरणमा परेको कांग्रेस सभापति शेरबहादुर देउवाको आरोप। माओवादीले समर्थन फिर्ता नलिएसम्म नयाँ सरकार बन्न नसक्ने दावी। कांग्रेस, माओवादी केन्द्र र जसपाद्वारा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता। माओवादीका कुलप्रसाद केसीलाई मुख्यमन्त्रीमा प्रस्ताव। लुम्बिनी प्रदेशमा माओवादी केन्द्रले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लियो। दुई मन्त्रीले दिए राजीनामा। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका जसपाका 3 प्रदेशसभा सदस्य मन्त्री पद लिँदै मुख्यमन्त्री शंकर पोखरेलको पक्षमा नवनियुक्त 4 मन्त्रीले लिए शपथ। गण्डकी प्रदेशसभाको विशेष अधिवेशन वैशाख 13 का लागि आह्वान। मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिएपछि बोलाइएको विशेष अधिवेशनमा प्रस्ताव टेबल हुने। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक वैशाख 10 गतेसम्मका लागि स्थगित। राष्ट्रिय प्रतिनिधि परिषदको बैठक साउन 25 देखि 27 गतेसम्म राख्ने निर्णय। हिउँदे अधिवेशन अन्त्य भएपछि पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा अन्य दलसँग छलफल गर्नुपर्ने भएकाले नेकपा माओवादी केन्द्रको बैठक स्थगित। नेपाली कांग्रेस संसदीय दलको बैठक मंगलबार बस्ने। सबै सदस्यहरूलाई अनिवार्य उपस्थित हुन पार्टीका सभापति शेरबहादुर देउवाद्वारा व्हिप जारी। केपी शर्मा ओली नेतृत्वको सरकार हटाउनु पर्ने कांग्रेस महामन्त्री शशाङ्क कोइरालाको भनाई। माधव नेपाल पक्षले सहयोग गरेमा नयाँ सरकार बन्ने दावी। देउवालाई पहल गर्न आग्रह। ओली सरकारले राजनीतिक र नैतिक हैसियत गुमाएको नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको आरोप। संसदलाई स्थगन गर्ने कुराबाट सरकार कमजोर भएको स्पष्ट भएको दावी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उच्च अदालतका मुख्य न्यायाधीशहरू कुमार चुडाल र नहकुल सुवेदी सर्वोच्चको न्यायाधीशमा नियुक्त। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा काठमाडौँको माइतीघरमा विभिन्न 22 राजनीतिक दलहरूको प्रदर्शन। एमसीसी सम्बन्धी सम्झौता अघि नबढाउन दबाव। उपत्यकामा सोमबारदेखि दैनिक 17 करोड लिटरका दरले मेलम्चीको खानेपानी वितरण सुरु। नयाँ प्रणालीमा पाइप फुट्ने समस्या नदेखिएको खानेपानी मन्त्रालयको भनाई।
सरकारले एकैपटक 660 जना भन्सार एजेन्ट नियुक्त गर्दै आवेदन दिएका परीक्षार्थीको लिखित परीक्षा भने आगामी जेठ 22 गतेका लागि निर्धारण। सरकारले 5 वर्षसम्मका बालबालिकालाई सोमबार र मंगलबार भिटामिन ए र जुकाको औषधि खुवाउँदै अघिल्लो पटक खाएकाहरूलाई अहिले पनि खुवाउनु पर्ने। भूमि सम्बन्धी समस्या समाधान आयोगद्वारा झापामा 51,000 अव्यवस्थित सुकुम्बासीको लगत सङ्कलन पूरा। झापामा नयाँ प्रक्रियाबाट भदौबाट लाल पूर्जा वितरण गरिने। ललितपुर महानगरपालिकामा रहेको पाटन माध्यमिक विद्यालयको नवनिर्मित भवनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन। गुणस्तरीय शिक्षा प्रदान गर्ने मेयर चिरीबाबु महर्जनको विश्वास। लुम्बिनी प्रदेश सरकारले आउँदो आर्थिक वर्ष प्रदेशका दुई ठाउँमा विद्युतीय बस सञ्चालन गर्ने, कम्तीमा दुई ठाउँहरूमा 7-8 वटाका दरले बसहरू ल्याएर चलाउने योजना। 2 लाख विपन्न बेरोजगारलाई 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने घोषणा गरिए पनि लक्ष्य अनुसार रोजगारी दिन नसकिने रोजगार संयोजकहरूको भनाई। कागजमा जस्तो व्यवहारमा लागू हुन सकेन। अन्नपूर्ण आरोहणका क्रममा हराएका भनिएका 3 रसियन नागरिक सम्पर्कमा आए। प्रारम्भिक तथ्याङ्क अनुसार अनुमति लिएका मध्ये 29 जना चुचुरोमा पुगे। ललितपुर, विराटनगर, जनकपुर सहित देशका विभिन्न स्थानबाट शैक्षिक प्रमाणपत्र किर्ते गरी डाक्टर बनेका 7 जना पक्राउ। आफ्नो व्यक्तिगत लाभको लागि एसएलसीको मार्कसिट किर्ते गरेको आरोप। स्रोत नखुलेको 24,50,000 रुपियाँ सहित मोरङ कानेपोखरीका 33 वर्षीय चुडामणि बस्नेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। उदाउँदो सूर्यलाई अर्घ दिँदै श्रद्धा, निष्ठा र लोक आस्थाको चैते छठ पर्व सम्पन्न। व्रतको प्रभावले चर्मरोग नहुने र भएकाहरू चाँडै निको हुने जनविश्वास। कृषि मन्त्रालयले भारतबाट G2G सम्झौता मार्फत रासायनिक मल ल्याउने, सुरुको वर्ष 2 लाखदेखि 5 लाख मेट्रिक टनसम्म मल भारतबाट ल्याउने उल्लेख। आज सुनको भाउ तोलामा 300 रुपियाँ बढ्यो। सुनको भाउ प्रति तोला 91,000 रुपियाँ कायम हुँदा चाँदी तोलाको 1300 रुपियाँमै कारोबार। आइपिओमा 10 कित्ते नीति हटाउने तयारी गर्दै धितोपत्र बोर्ड कम्तीमा 50 कित्ता दिने गरी नियम बनाउने योजना। साना लगानीकर्ताहरूद्वारा उक्त योजना अस्वीकार। सोमबार सेयर कारोबार मापक नेप्से परिसूचक 37.58 अङ्कले घटेर 2661.93 अङ्कमा झर्यो। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट। काठमाडौँमा जारी त्रिदेशीय कप T20 सिरिजमा दर्शकलाई प्रवेश निषेध। महामारीलाई मध्यनजर गर्दै मन्त्री परिषदको निर्णय अनुसार क्यानले दर्शक बिना सिरिज सञ्चालन गर्ने। त्रिदेशीय T20 cricket प्रतियोगितामा मलेसियामाथि नेपालको शानदार जित। कुशल भुर्तेलको लगातार दोस्रो शतक, मलेसिया 9 विकेटले पराजित। सप्ताहान्त कर्फ्यूको पालना नभएपछि कडा नियमहरू लागू गर्दै भारतको राजधानी नयाँ दिल्लीमा आज रातिदेखि आगामी सोमबारसम्म लकडाउन। भारतमा कोरोना संक्रमणबाट एकै दिन 1600 बढीको मृत्यु, एकै दिन थपिए 2,75,000 बढी संक्रमित। युके भेरिएन्ट, नयाँ भेरिएन्ट सहित अहिले भारतमा कोरोनाको दोस्रो लहर उत्कर्षमा। सोमबारबाट अस्ट्रेलिया र न्युजिल्यान्डले सीमामा एकअर्काका नागरिकलाई लगाएको प्रतिबन्ध हटायो। दुवै मुलुकमा संक्रमण दर तुलनात्मक रूपमा कम। अमेरिकी अन्तरिक्ष संस्था नासाले मंगल ग्रहमा पठाएको इन्जिन्युटी हेलिकप्टरको पहिलो टेस्ट फ्लाइट सफल। पृथ्वीबाट कमान्ड दिएर अन्य ग्रहमा मानव निर्मित यान उडाइएको पहिलो घटना। संक्रमण घट्दै गएपछि इजरायलले घर बाहिर निस्कँदा अनिवार्य मास्क लगाउनु पर्ने नियम हटायो। मानिसहरू भेला हुने ठाउँमा भने मास्क लगाउनु पर्ने। र रुसी विपक्षी नेता नाभाल्नीको जेलमा निधन भए रुसले गम्भीर परिणामको सामना गर्नुपर्ने अमेरिकाको चेतावनी। नाभाल्नीको स्वास्थ्य अवस्था अत्यन्तै जटिल। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सकियो। भोलि फेरि टप 50 समाचारका साथमा हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।